हजुर, हस्। पानीको धारा भन्नु पर्यो। बाटा माथि केरा गाछ, तल केरा गाछ।
गाउँघर याद दिलायो, वन जङ्गल हरियाली। चराको आवाज।
म मासतिर ठाडो आएँ अनि केरा जुन टिनाले बारेको मुन्तिरपट्टि केरा छ।
जितपुर फेदी फेदी भन्ने ठाउँमा छौँ हामी।
घर बन्दै भन्नाले
राम्रो राम्रो घर बनिसकेको छ त्यो काठमाडौँ भ्याली।
बाटो एउटा पल्तिर जाने फाटेको छ, एउटा चाहिँ माथितिर लागेको छ। यो पल्तिर घर देखिएको छ हजुर। त्यो स्टिलको टङ्की भएको हो। अँ हो, त्यो कोरियन घरतिर लाग्नु पऱ्यो कि यता माथितिर उकालो लाग्नु पऱ्यो? ल।
कता छ सर?
कोरियन घर।
खै यो
हेलमेट पनि नपाउने।
यहाँबाट हजुर
बेर भयो, मेरो फोन आइसक्यो यो घडेरीले।
कता आइछ?
यता कोरियन घरतिर भन्थ्यो कि
ल त अब हिँडेर जान सकिएला नि त।
नसक्ने भयो।
अब हामी यता अगाडि बढ्यौँ। काठमाडौँको ठाउँ जताततै घर बनेका बनै छन्।
घर बनेको उता माथितिर घर देखाउनु।
गजबको ठाउँमा छौँ हामी आजै। हिँड्दै आइरहेको छ सर।
कोरियन घर।
सुन्दर अधिकारी भन्ने सरले अब यहाँ काठमाडौँमा जग्गा किन्ने, त्यसपछि घर बनाउने अनि म पनि बस्ने भन्ने कुरो छ। कहिले यो किन्ने, कहिले यो बनाउने, कहिले यो सर्ने। सुन्दर सर,
हेरौँ
मलाई घर दिने हो कि बस्ने बास?
दिनु भन्ने कुरो खै यहाँ कुरा कहाँ हुनुहुन्छ भन्ने कुरो उहाँ थाहै भएन कि
अब फेला पऱ्यो।
बाटैमा हुनुहुन्छ भन
कुखुरा फ्याक्ट्रीबाट नजिकै रहेछ, कुखुरा फ्याक्ट्रीबाट नजिकै रहेछ।
मदन कृष्णको घर तिमीबाट भन्नु न।
मदन कृष्णको घरबाट हामी भित्रपट्टि छिर्यौँ।
बेकार आएको
अब उता चाहिँ चटपट खाँदै आएछन् क्या दिदीबहिनीहरूले। अब हामी उकालोबाट प्रवेश गरियो। त्यो कोरियन स्टाइलको घर छ नि टक्क। मिति 2083 साल वैशाख महिनाको आज 8 गते होइन सर, 8 गते मङ्गलबारको दिन हामी चाहिँ अब हिँड्यौँ माथि उकालो दिदी घडेरी हेर्नलाई। ठाउँमा रहेछ, गजब रहेछ भने उकालो बाटो टक्क काठमाडौँ सिन देखिने। हाइवेबाट कति किलोमिटर हो यो
तपाईँको बस फरक आएपछि अब यहाँबाट किलोमिटर हो।
थाहा हुन्छ। ल जय होस्, नमस्ते नेपाल। हस्, जय समाप्त। ओम नमः शिवाय। जितपुर फेदीबाट अर्पण नेपालको नमस्कार।